नम्बर वडा कार्यालयमा काम गर्न एकदमै कन्जस्टेड भइसकेको हुनाले होइन, हामीलाई दुईवटा कोठामा मात्रै काम गरिरहेको र अब घोराही उपमहानगरपालिकाको सबभन्दा चाप बढी भएको वडा भएको हुनाले हामीलाई काम गर्न गाह्रो भएको हुनाले हामीले अब यो जिल्ला समन्वय सामी परियोजना हिजोसम्म जिल्ला समन्वयमै थियो।
पैसा लाग्छ बोलाएन।
अब आजको दिनमा जिल्ला यो प्रोग्राम जिल्ला समन्वय के अरेबाट स्थानीय स्तरमा हस्तान्तरण भइसकेको अवस्था हो।
ल ल,
यो कार्यक्रमै स्थानीयमा गइसकेको छ। अनि त्यसपछि कार्यक्रम आइसके पछाडि त यो घर खाली छ, अनि घर खाली राख्नभन्दा केही हामीले सहज रूपमा सेवा दिन सक्छौँ जनतालाई भनेर प्रमुख प्रशासकीय
आखिर खान पाइयो। मैले हेरेँ भने त्यो
अधिकृतसँग हामीले कोअर्डिनेसन गरेर मैले उहाँलाई ल त्यो अर्को व्यवस्था मिलाइदिनु पऱ्यो, अलिकति भए पनि काम गर्न सहज होला भनेर। अनि उहाँले जिल्ला समन्वयको हाम्रो एलडिओ सरसँग कृष्ण गौतमसँग उहाँले कुराकानी गरेर ल ठिक छ, कुराकानी भएको छ, तपाईँले आफ्नो कार्यकक्ष उता सारेर अलिकति सहज बनाउनुहोस् भनेर उहाँले जानकारी गराउनु भयो। र चाबी पनि हामी माग्न गएको पनि होइन, समन्वयबाट सिधै चाबी आएर नगरपालिकामा आएर मैले आफ्नै नगरपालिका घोराही उपमहानगरपालिकाबाटै चाबी बुझायो। मैले यहाँको चाबी बुझेर आएर मैले कार्यकक्ष सारियो।
काम गरेर गइहाल्यो।
आज एक महिना हुँदै गर्दाखेरि सबै कामहरू हाम्रो यहीँबाट भइरहेको थियो होइन। अब योजनाका फाइलहरू, हाम्रा अब मिटिङका माइनेटहरू, सबै कुराहरू, सबै चिजहरू हामी यही कोठामा राख्ने गर्थ्यौँ। अब हिजोदेखि एक्कासी आएर ताल लगाएर गर्दाखेरि अब हाम्रो यहाँ भएका डकुमेन्ट्स पनि सबै बन्द भएका कारणले गर्दाखेरि हामीले सेवा दिन पनि सकिरहेको अवस्था छैन। अब हामीले भुक्तानी दिने बेला छ, हामीले निर्णय गरेका माइनेटहरू यहीँ छन्, हाम्रो योजनाका कुराहरू छ, योजनाका सम्झौता भएका फाइलहरू भुक्तानी हुने बेलामा छन्, ती फाइलहरू सबै यहीँ बन्द भएका छन्। र मैले यो विषयमा जिल्ला समन्वय संयोजकसँग पनि कुरा गरेँ। कमसेकम हजुरहरूले एकचोटि हामीलाई के अरे हामीले ताल लाउँदैछौँ, तपाईँहरूले एकचोटि आफ्ना डकुमेन्ट्सहरू केही छन् भने निकाल्नुहोस्, अथवा केही कुरा अग्रिम जानकारी दिएको भए हामी डकुमेन्ट्स पनि निकाल्थ्यौँ होला, अथवा कसरी यसलाई सेटलमेन्ट गर्न सकिन्छ त्यो पाटोबाट हामीलाई बिना जानकारी अथवा हाम्रो कुनै पनि निकायमा मलाई जानकारी दिनुपर्छ भन्ने कुरा होइन। जानकारी घोराही उपमहानगरपालिकामा के अरे जानकारी गराएको भए पनि हुन्थ्यो, तर कुनै जानकारी बिना एकै एक्कासी आएर ताल लगाइयो, हाम्रो ताल बाहिर उहाँहरूले ताल लगाउनु पठाउनु भयो। उहाँले चाहिँ उहाँसँग मैले कुरा गर्दाखेरि ताल लगाएको हो, मलाई जानकारी भएन भन्ने कुरा राख्नुभयो उहाँले। अब हामीले जिल्ला समन्वयको संयोजकको नेतृत्व उहाँको के अरे समितिको संयोजक
यो ताल कसले लगायो? जिल्ला समन्वय समिति, जिल्ला समन्वय समिति प्रमुखको नेतृत्व के हो त त्यो?
हाम्रो समय उहाँले मैले लगाउनु पठायो भन्नुभयो मसँग होइन, तर मैले उहाँसँग कुरा राखेँ, ठिकै छ अब हजुरले लगाउनु पठाउनु भयो त हामीलाई एकचोटि जानकारी दिएर लगाएको भए हुन्थ्यो भनेर उहाँले त्यसमा चाहिँ मलाई पनि त्यहाँ तपाईँहरू सरेको जानकारी भएन भन्ने कुरा गर्नुभयो। अनि मैले त्यसमा कुरा राखेँ, अब तपाईँहरूको मातहतको के अरे अफिसकै कार्यालय प्रमुखले बस्नुहोस् भनेर भनिसकेपछि या त उहाँले मेरो कार्यालय प्रमुख होइन भन्नु पर्यो होइन, जसले हामीसँग कुराकानी गरेर दिनुभयो उहाँले चाहिँ उहाँ सम्बन्धित मान्छे चाहिँ हाम्रो कार्यालयको व्यक्ति नै होइन भनेर अनाधिकृत व्यक्तिले चाहिँ दिनुभयो भन्न पर्यो, होइन भने त त्यस कार्यालयको कार्यालय प्रमुखले गरिसकेको कुरालाई त उहाँहरूले सहजता ल्याइदिनु पर्यो नि त। र फेरि यो खाली पनि छ, अहिलेसम्म खाली छ। अनि यहाँ जुन प्रोग्राम चलिरहेको थियो त्यो प्रोग्राम स्थानीयमा हस्तान्तरण पनि भइसक्यो। त्यस कारणले गर्दाखेरि अब अहिले हामीलाई काम गर्न अलिकति सहज भइरहेछ, यसलाई सहज बनाइदिनु पऱ्यो भन्ने कुरा हो। होइन, मैले अघि पनि कुरा राखेँ उहाँलाई होइन, योभन्दा अगाडि मैले बिहानै पनि कुरा राखेँ हो, 10 बजी म आइसकेपछि हामीलाई काम, हाम्रो सबै डकुमेन्ट्सहरू त्यहीँ छ, तपाईँहरूले के गर्ने हो, म अब मलाई त काम गर्न गाह्रो भयो होइन, सेवाग्राही आउँदै फर्किँदै कति दिनसम्म फर्काउने भनेर भन्ने कुराहरू उहाँले चाहिँ होइन मलाई जानकारी भएन, जानकारी नभएर लगायो हुनाले मैले लगाउनु पठायो त्यहाँ होइन। उहाँले सर्वोदय पुस्तकालय दिइसक्यो भन्ने कुरा पनि राख्नुभयो। सर्वोदय पुस्तकालय अहिले हाम्रो सुदीपजी पनि यहीँ आउनुभएको थियो, उहाँलाई पनि सोद्धा हुन्छ। सर्वोदय पुस्तकालय शिक्षा शाखामा गएर सेटलमेन्ट भइसकेको अवस्था हो होइन। सर्वोदय पुस्तकालय दिएको भन्ने कुराहरू पनि उहाँले अब त्यो बनाउन खोज्नुभयो। अहिले सर्वोदय पुस्तकालयको यहाँ दाबी पनि छैन। सर्वोदय पुस्तकालयले आफ्नो किताबहरूलाई शिक्षा शाखाको एउटा कोठामा लगेर व्यवस्थित गरिसकेको छ र खाली पनि छ। अब त्यस कारणले गर्दा मैले उहाँलाई भन्दाखेरि उहाँले चाहिँ मैले उहाँलाई भने अब होइन भने मैले एउटा कुनै बाटो खोज्नुपर्छ, पत्रकार सम्मेलन गरेर मैले भए पनि मेरा सामान त मैले निकाल्नु पऱ्यो होइन भन्ने कुरा भन्दाखेरि होइन अब त्यस्तो किन गर्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। अब 10 बजे भने मैले उहाँ 10 10:30 बजीतिर कुरा फोन गरेको, अहिलेसम्म पनि उहाँले हामीलाई साँचो उपलब्ध गराउनु भएन होइन। अब त्यही भएर बाध्य भएर मैले पत्रकार सम्मेलन गर्नु पऱ्यो। यो मेरो कोठामा रमेश कुमार पाण्डेको कोठामा ताल लगाएको होइन नि त, यो त समग्र 15 नम्बर वडामा ताल लागेको हो। 15 नम्बर वडालाई ताल लगाएको हो नि त, वडा अध्यक्षको कार्यकक्षमा लगाउनु भने त होइन। यहाँ त गोप्य हाम्रा सबै निर्णयका कुराहरू यहीँ हुन्छ, हाम्रा के अरे योजनाका फाइलहरू यहीँ हुन्छ, सबै यहीँ हुन्छ होइन।
अब मुख्य कार्यालय भन्ने कुरा त उताकोमा त सिफारिस आउने, सिफारिस लिएर जाने सक्यो। हामीसँग अरू कुराहरू डकुमेन्ट्सहरू त हामीसँग यहीँ हुन्छ नि त, वडा अध्यक्षकै कोठामा हुन्छ नि त, दराजमा हुन्छ।
यहाँ आएको कति भयो?
यहाँको एक महिना जति भयो लगभग।
सहसँग।
जितेन्द्र मान नेपाली,
तपाईँले त
जितेन्द्र मान नेपाली।
कुनै जितेन आएर लगाएको हो।
मतलब।
तल्ला बाहिर।
भगवान् भन्ने।
सानीलाई तपाईँहरू कहिले?